हाम्रो पूर्व डीएसपी साहबमाथि गर्नुभएको छ, तपाईलाई खबरदार। अब आइन्दा पूर्व सुरक्षाकर्मी परिषदका केही सदस्यहरूलाई तपाईले जुत्ताको माला होइन, तपाईले औँला मात्रै ठड्याउनु भयो भने तपाईको औँला अब पिसेर हामी अचार खाइदिउँला। हाम्रो पूर्व डीएसपी साहबमाथि गर्नुभएको छ, तपाईलाई खबरदार। अब आइन्दा पूर्व सुरक्षाकर्मी परिषदका केही सदस्यहरूलाई तपाईले जुत्ताको माला होइन, तपाईले औँला मात्रै ठड्याउनु भयो भने तपाईको औँला अब पिसेर हामी अचार खाइदिउँला। हाम्रो पूर्व डीएसपी साहबमाथि गर्नुभएको छ, तपाईलाई खबरदार। अब आइन्दा पूर्व सुरक्षाकर्मी परिषदका केही सदस्यहरूलाई तपाईले जुत्ताको माला होइन, तपाईले औँला मात्रै ठड्याउनु भयो भने तपाईको औँला अब पिसेर हामी अचार खाइदिउँला।
दर्शकबिन नमस्कार, यति बेला तपाईहरू हेर्दै हुनुहुन्छ सङ्गीत भविष्य युट्युब च्यानल।
हामी यहाँ त्यत्तिकै उभिरहेका छैनौँ। पूर्व सुरक्षाकर्मीले यहाँ एउटा नाटक मञ्चन गर्नलाई मात्रै हामी आएका छैनौँ। हामीलाई परेको चोट यहाँ हामीले केही अराजक व्यक्तिहरूबाट भएको दुर्व्यवहारप्रति हामी यहाँ खेद प्रकट गर्न आएका छौँ। जुन घटनाहरू यहाँभन्दा अगाडिका वक्ताहरूले भनिसक्नु भएको छ, हाम्रो पूर्व सुरक्षाकर्मी परिषदका सदस्य पूर्व डीएसपी साहबलाई जुन अभद्र व्यवहार गरिएको छ, जङ्गलमा लगेर जुत्ताको माला लगाएर बाँधिएर र दुर्गा प्रसाईको विरुद्धमा बोलेको खण्डमा जिब्रो काटिदिन्छु भनेर जुन धम्की आएको छ, यसप्रति खेदजनक छ। मैले यहाँभन्दा पहिला पनि साथीहरूलाई भन्थेँ, यो देशमा दुर्गा प्रसाईको पछि लाग्ने हामी कस्तो छ जनता। म दुर्गा प्रसाईलाई यहीँबाट भन्न चाहन्छु, दुर्गा प्रसाईको अभियान, दुर्गा प्रसाईको चाहिँ राजनीतिले यो देशमा केही बन्छ भनेर तपाईँहरू कसैले चाहिँ सोध्नु भएको छ भने यो दिवा सपना, त्यसलाई अन्यथा नमानिदिनु होला। म दुर्गा प्रसाईलाई यहीँबाट चुनौती दिन्छु। म गण्डकी प्रदेशको पूर्व सुरक्षाकर्मीको चाहिँ केन्द्रीय सदस्य, गण्डकी प्रदेशको संयोजक हो। तपाईँलाई यो व्यवहार जुन हरकत तपाईँले गर्नुभएको छ, तपाईँ गण्डकी प्रदेशमा आएर गर्नुहोस्। तपाईँलाई म चेतावनीका साथ म यहाँ अहिले तपाईँलाई चेतावनी दिन चाहन्छु। म तपाईँलाई तपाईँको अभियानप्रति तपाईँले गरेको चाहिँ अभियानलाई मैले नकारात्मक सम्झेको थिइनँ, तर तपाईँले जुन अभियान चलाउनु भएको छ दुर्गा प्रसाईजी, तपाईँको त न गन्तव्य छ, तपाईँले चाहिँ एउटा चाहिँ गन्तव्य र मन्तव्य भन्ने कुरा चाहिँ दुईटा शब्द छ। तपाईँको चाहिँ गन्तव्य एकतिर छ, मन्तव्य अर्कोतिर जाँदै हुनुहुन्छ। तपाईँको यो अभियानले केही अलिकता पेट भोका हुने चाहिँ त्यो के अगाउला, तर तपाईँको अभियानले यहाँ देशमा केही हुनेवाला छैन। तपाईँ कानुन हातमा लिने, कानुनलाई तपाईँले चाहिँ प्रहरी प्रशासनलाई चुनौती दिने, तपाईँको यो देशको नागरिक होइन, तपाईँ यो देशको नागरिक बाहेक अरू के हो? तपाईँको हैसियत के छ? बाटामा दुई चारजनालाई चाहिँ जम्मा गरेर, हुल जम्मा गरेर तपाईँले चाहिँ जुन प्रदर्शन गरेर चाहिँ यो हरकत हाम्रो पूर्व डीएसपी साहबमाथि गर्नुभएको छ, तपाईँलाई खबरदार। अब आइन्दा पूर्व सुरक्षाकर्मी परिषदका केही सदस्यहरूलाई तपाईँले जुत्ताको माला होइन, तपाईँले औँला मात्रै ठड्याउनु भयो भने तपाईँको औँला अब पिसेर हामी अचार खाइदिउँला। यो चाहिँ विचार गर्नुहोस्। हामी देश र जनताको लागि चाहिँ केही गर्छौँ भनेर चाहिँ हामी बाहिर निक्लेको चाहिँ 7वटा सङ्गठन मिलेर बाहिर निक्लेको हामी, एउटा सङ्गठन हो, स्वतन्त्र सङ्गठन। हाम्रो यहाँ राजनीति गन्ध केही पनि छैन, तर अन्याय र अत्याचारको विरुद्धमा जोसुकै एबिसिडी कुनै मान्छे आउनु निक्लिनुहुन्छ भने हामी त्यसका विरुद्धमा लड्छौँ। तपाईँलाई थाहै छ होला, अझ राम्रोसँग अध्ययन गर्नुहोस्। पूर्व सुरक्षाकर्मीको चाहिँ पेजमा गएर चाहिँ तपाईँले चाहिँ खोलेर हेर्नुहोस्। हामीले अन्याय र अत्याचारको विरुद्धमा चाहिँ 6 दर्जनभन्दा बेसी प्रेस मिटदेखि लिएर हरेक मागहरू सरकारलाई बुझाउनुदेखि लिएर हरेक कुराहरू हामीले गरिरहेका छौँ। तपाईँले चान्चुन नसम्झिनुहोस्। आज पूर्व सुरक्षाकर्मीको कर्मी एउटा अनुशासित र अनुशासित ढङ्गले हिँडेको व्यक्तिलाई तपाईँले यहाँ चलाउँदै गर्नुहुन्छ भने कालो अरियालको गोलोमा चाहिँ तपाईँले ढुङ्गा हान्दै हुनुहुन्छ, यो बुझ्नु होला। मैले अझै पनि भन्छु दुर्गा प्रसाईजी, तपाईँ सुध्रिनुहोस्। तपाईँको बोल्ने शैली हेर्दाखेरि हामीलाई लाज लाग्छ। हाम्रा घर परिवारसँग बसेर चाहिँ यहाँ सुन्यो भने तपाईँको बोली चाहिँ हामीलाई यति लाजमर्दो हुन्छ, तपाईँ पनि यो देशको नागरिक हो भन्ने कुरा लाग्छ। तपाईँको हैसियत त्यही हो, त्यहाँभन्दा माथि तपाईँको हैसियत छैन पनि। त्यहाँभन्दा तपाईँले चाहिँ प्रगति गर्छु भनेर चाहिँ तपाईँले चाहिँ यहाँ हामीले सोचेको छैन। तपाईँको हैसियत त्यहीँबाट जनाउँछ। तपाईँको बोली मैले एउटा इन्टरभ्यूमा के अरे सुनिरहेको थिएँ, त्यो शब्द यहाँ मैले यहाँ बोल्न चाहेन। त्यही हो तपाईँको शब्द, त्यसरी नै चल्छ। त्यसैले दुर्गा प्रसाईजीलाई हामीले चाहिँ यो अनुरोध गर्छौँ, अझ तपाईँ सुध्रिनुहोस्। तपाईँ सुध्रेको ठाउँमा हामीले पनि कुनै दिन हातेमालो गर्नुपर्छ भने हामी गरौँला, तर यो अवस्थामा तपाईँसँग हातेमालो गर्ने अवस्था छैन। त्यसैले यो घटनामा जुन जुन व्यक्ति संलग्न हुनुहुन्छ यसलाई तत्काल नेपाल प्रहरीले तत्काल कारबाहीको दायरामा ल्याउनलाई म अनुरोध गर्दछु। किनभने कानुन हातमा लिएर कोही व्यक्तिहरू हिँड्छ भने उसलाई कानुनको कठाघारमा ल्याउनुपर्छ। यस्तै प्रश्रय दिइरहने हो भने यस्ता अराजक व्यक्तिहरू कति जमिन्छ कति, र अहिले हिँडिरहेका चाहिँ दुर्गा प्रसाईको चाहिँ पछाडि लाग्नेहरू यिनीहरू त यी दुर्गा प्रसाई गुरु भए, यी चेलाहरूले फेरि अर्को उद्दण्ड मचाउनेछ। त्यसैले दुर्गा प्रसाईजीलाई दुर्गा प्रसाई लगायत त्यहाँ संलग्न हुने जुन जुन व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई कानुनको कठाघारामा ल्याउनलाई प्रहरी प्रशासनलाई म अनुरोध गर्दछु। र यसलाई पनि ढाकछोप गर्ने, यसलाई झन् प्रश्रय दिने कुनै काम भयो भने हामी सडकमा आउन नपरोस्। सडकमा पूर्व सुरक्षाकर्मी उर्लिएको खण्डमा तपाईँहरूलाई मात्रै नभइकन देश र जनताको लागि पनि घातक हुने भएको हामी सडकमा आउन चाहँदैनौँ। कानुनको काठघारामा ल्याइदिनुहोस्। हामीले यति नै भन्यो, हामीले यति नै चाहेका छौँ। र जुन दुर्व्यवहार हाम्रा पूर्व डिएसपी साहबलाई भएको छ, यो असाध्यै असाध्यै नै खेदजनक भएकोले पूर्व सुरक्षाकर्मी परिषद यसमा गम्भीर भएर अबका दिनमा अगाडि बढ्ने हामीले उद्घोष गरेका छौँ भन्दै मैले मेरो केही शब्दहरू यहीँ अन्त्य गरेँ। हस्त, नमस्कार, जय राष्ट्रवाद।
धन्यवाद गण्डकी प्रदेश संयोजक उत्तर कुमार श्रेष्ठलाई। वास्तवमा पूर्व सुरक्षाकर्मी परिषद अहिले हामीले डाटा निकाले अनुसार 6 लाखको सङ्ख्यामा अहिले जुन हामीसँग भएको 7वटा जुन सङ्गठनहरू आबद्ध छ, यसमा पेन्सन खानेहरूको सङ्ख्या 6 लाखको हाराहारीमा रहेको हामीले डाटा निकालेका छौँ। यसमा एउटा परिवारमा सामान्यतया बाबुआमा छोराछोरी श्रीमान श्रीमती हिसाब गर्दाखेरि पनि नर्मली 5 जनाको परिवार गर्दा 6 पञ्चे 30 लाख चाहिँ हाम्रो परिवार मात्रै रहेको कुरा पनि म यहाँहरू समक्ष अवगत गराउँछु। वास्तवमा उत्तर सरले भन्नुभएको अरिङ्गलको गोलो नै हो।
उहाँले चाहिँ अझै पनि मलाई त विश्वास लागिराखेको छैन, दुर्गा प्रसाईं जस्तो व्यक्तित्वले एकजना पूर्व सुरक्षा अधिकारी जसले आफ्नो उमेरमा हमेसा देश र जनताको लागि भनेर आफ्नो जीवन त्याग्यो, यस्ता व्यक्तिलाई आफ्नो एउटा व्यक्तिगत विचार राख्दैमा यसरी चाहिँ धम्की दिने, जुत्ताको माला लगाउने जस्तो कार्य उहाँबाट हुनै सक्दैन। यदि उहाँबाट भएको र उहाँको निर्देशनमा भएको रहेछ भने उहाँले तत्कालै माफी माग्नुपर्छ र यसबाट आफू उहाँ सुध्रिनुपर्छ। होइन भने जो व्यक्तिले यस्ता गतिविधि गरेका छन् तत्कालै उहाँले नै तिनीहरूलाई कारवाही गर्नको लागि अगाडि सक्रियता देखाउनु पर्दछ भन्ने म भनाइराख्दै पुनः यस विषयमा आफ्नो धारणा राख्न हुन म पूर्व सुरक्षाकर्मी परिषद नेपालका सचिव आनन्द सिंहज्यूलाई हार्दिक अनुरोध गर्दछु।
तपाईहरुलाई यो च्यानलमा सङ्गीत भविष्यमा आउने भिडियो कस्तो लाग्छ सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद। म रूपक बाँसुरी।